भनिन्छ नि जीवनमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भनेकै तपाईँ अहिले जिउँदै हुनुहुन्छ। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा र विशेष गरी आज हामी तपाईँलाई एउटा अर्को ज्ञानवर्धक भिडियो ल्याएर उपस्थित भइ नै सकेका छौँ। एकजना निकै बुद्धिमान ठान्ने र आफूलाई एकदमै पढे लेखेको हो भन्ने व्यक्ति चाहिँ आफ्नो उच्च शिक्षा प्राप्त गरेर गाउँतिर घुम्न जान्छ र विशेष गरी एकदमै आफूलाई अब्बल, आफूलाई शिक्षाको बारेमा एकदमै थुप्रै कुराहरू आउँछ भनेर घमण्ड पनि गर्ने र एक हिसाबले मै नै हुँ भन्ने त्यो भावना उसमा चाहिँ सिर्जना भइराखेको हुन्छ र विशेष गरी झल्किन्छ पनि। र अब त्यो पढाइसकेपछि गाउँतिर घुम्नको लागि भन्ने निस्किन्छ र गाउँमा गइसकेपछि के गर्ने भन्ने हुन्छ र अब नयाँ नयाँ छ गाउँतिर घुम्ने एउटा निदो गर्छ र घुम्ने क्रममा चाहिँ उसले चाहिँ एउटा गाउँको भनौँ न खेत आलीहरू घुम्छ र केही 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 किलोमिटर हिँडिसकेपछि एउटा पोखरीमा उसको चाहिँ नजर पर्छ। त त्यो नजरमा चाहिँ एउटा चाहिँ पोखरी र पोखरीमा चाहिँ एउटा माझी दाइ लगभग 65 वर्षको लगभग उहाँ चाहिँ एउटा डुङ्गालाई चाहिँ तारिरहेको देख्छ र आफूले पनि त्यहाँ गएर त्यो डुङ्गामा सफर गर्ने एउटा निदो गर्छ र त्यसै गरी उहाँलाई बोलाउँछ र म पनि तपाईँसँग चाहिँ यो डुङ्गामा बसेर यो चाहिँ खोलाको चाहिँ हेर्ने र अवलोकन गर्ने भन्ने इच्छा जागिसकेपछि यो कुराहरू राख्छ र आफ्नो परिचय सरिचय दिइसकेपछि अब उसले पनि सोध्छ, जे होस् पढे लेखेको केटा हो, यसबाट केही ज्ञानको कुराहरू सिक्न पाइन्छ भनेर, हुन्छ नि त हजुर किन नहुनु भनेर चाहिँ उसलाई चाहिँ त्यो डुङ्गामा बसाउँछ र डुङ्गामा बस्दै गर्दा विभिन्न कुराहरू गर्छन् र विशेष गरी अब ऊ आफू पढे लेखेको गाउँबाट आएको केटो जे जस्तो भयो नि कि ज्ञानका कुराहरू सिक्न पाउँछु भनेर मक्ख छ एकातिर र पढे लेखेको केटाले सोध्छ कि तपाईँलाई थाहा छ यो तपाईँ अहिले 65 वर्षको लगभग हुनुभएको छ र यसमा चाहिँ कति माछा चाहिँ मार्नुहुन्छ, ती माछा चाहिँ कति प्रकारका छन् भन्ने तपाईँलाई थाहा छ भनेर प्रश्न गर्छ। अब उसले निराउनो मुख लाउँदै मलाई त हजुर केही थाहा छैन, म त पढे लेखेको मान्छे होइन, जुन माछा आयो त्यही माछा टिप्छु अनि तिनीहरूलाई चाहिँ आफ्नो आहार बनाउँछु भनेर चाहिँ भन्छ। अनि त्यो डिग्री पास गरेको केटोले चाहिँ मुसुक्क हाँस्दै यति पनि थाहा छैन तपाईँको जीवन चाहिँ व्यर्थै नै बित्ने भयो भनेर प्रश्न गर्छ। र फेरि केही कदम अगाडि हिँडिसकेपछि डुङ्गामा फेरि एउटा जिज्ञासा जाग्छ त्यो पढे लेखेको केटालाई। पढे लेखेको केटाले भन्छ तपाईँलाई के थाहा छ यो पोखरीमा भ्यागुत्ता कति प्रकारका हुन्छन्, भ्यागुत्तालाई के भन्छन्, केही थाहा छ तपाईँलाई यसको बारेमा? निराउँदै मुख लाउँदै अनि माझी दाइलाई सोधेपछि माझी दाइ पनि एकदमै के थाहा त अब ऊ बिचरालाई होइन, के उसलाई त खालि माछा मार्यो डुङ्गा चलायो त्यति नै, हजुर मलाई त थाहा छैन भनेर फेरि हाँस्छ ऊ एकछिनपछि होइन। यस्तो हुँदै जान्छ यो वार्तालाप होइन। आफूलाई चाहिँ भनौँ न एउटा भयङ्कर आउने जस्तो एउटा भनौँ न त्यो एउटा तर्साइरहेको छ कि बिचरा माझीलाई। माझी पनि एकदम निनाउरो भनौँ न आफूलाई चाहिँ अप्ठ्यारो महसुस गरिराखेको हुन्छ अनि एक हिसाबले रिस पनि उठिराखेको हुन्छ, यसलाई चाहिँ यहीँनिर उतारिदियो भन्ने पनि भइराखेको हुन्छ। त्यही पनि केही कदम हिँडिसकेपछि एकदम ठुलो ढुङ्गा आउँछ र त्यो ढुङ्गामा चाहिँ हल्का चाहिँ ड्यास हुने बित्तिकै त्यहाँ चाहिँ प्वाल पर्छ। प्वाल पर्ने बित्तिकै चाहिँ हल्का हल्का पानीभित्र छिरिराखेको हुन्छ। ला अब त डुङ्गा डुब्ने भयो नि बाबु, के गर्ने होला, पौडी खेल्न आउँछ कि आउँदैन हजुरलाई भन्छ कि हजुर मलाई त आउँदैन नि पौडी खेल्न। ल यत्रो पास गरेको मान्छे, यत्रो पढे लेखेको मान्छे पौडी गर्न आउँदैन, तपाईँको यो पढे लेखेको त केही मजै भएन भनौँ न, यत्रो जीवन तिमीले पढेको त केही उपलब्धि भएन भनेर चाहिँ त्यो डुङ्गावाला दाइले चाहिँ भन्नुहुन्छ र वार्तालाप हुन्छ र केही छिनपछि पानी भर्दै आउँछ। जे जस्तो भयो नि गाउँमा घुम्न आएको केटो, पढे लेखेको केटो, यसलाई चाहिँ बचाउनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ त्यहाँबाट उठाएर चाहिँ साइड त्यो नदी खोलाको साइडबाट किनारासम्म ल्याउँछ र किनारमा ल्याइसकेपछि धन्यवाद हजुर भन्छ र अलि निनाउरो मुख लाउँदै भन्छ के, निनाउरो मुख लाउँछ र अनि माझी दाइले भन्नुहुन्छ सबैसँग एउटा आफ्नै कला हुन्छ र तपाईँसँग त्यो पढे लेखेको कला छ र मसँग त्यो डुङ्गा डुबेपछि जो मान्छे डुबेपछि कसरी बचाउने कला छ र माछा कसरी मार्ने कला छ र सबैको कलालाई चाहिँ सम्मान गर्नुपर्छ, आफूले चाहिँ आफूलाई आउँछ भनेर घमण्ड गर्नु हुँदैन भनेर चाहिँ एउटा म्यासेज दिन्छ कि। अब हामीले यो कथाबाट के सिक्न जरुरी छ भने चाहिँ सबैको आफ्नो एउटा ओपिनियन हुन्छ, आफ्नो लक्ष्य हुन्छ, सबैमा एउटा एउटा न एउटा गुण हुन्छ होइन। त्यो गुण मलाई मात्र छ भनेर हामीले घमण्ड गर्नु हुँदैन र परे आएको खण्डमा त्यो मान्छेले चाहिँ तपाईँलाई सहयोग पनि गर्न सक्छ होइन।
तपाईँलाई यो आउँछ भनेर तपाईँ म मात्रै हुँ, मलाई मात्रै आउँछ भन्ने त्यो भावनाबाट तपाईँ निक्लिनुपर्छ भन्ने चाहिँ यो कथाले चाहिँ एउटा सन्देश दिन खोजेको छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेछ भने सब्सक्राइब पनि गरिदिनु होला, युट्युब च्यानललाई सेयर पनि गरिदिनु होला, साथीहरूलाई पनि सेयर गर्न लगाइदिनु होला। धन्यवाद।